नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ अहिले मसँग समय छ भनेर भन्नको लागि कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। अहिले मसँग समय छ भनेर भन्नु पर्यो भने इमावा जिकान गा आरिमास भनेर चाहिँ भन्नुपर्छ। इमावा जिकान गा आरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले मसँग समय छ भनेर चाहिँ भनेको हो। इमावा जिकान गा आरिमास भनेको के रहेछ त? अहिले मसँग समय छ भनेर चाहिँ भनेको हो। अर्को छ, त्यसको मतलब के हो भनेर चाहिँ भन्नु पर्यो। त्यसको मतलब के हो भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा दौ यु कोतो देशका भनेर चाहिँ भन्नुपर्छ। सोरेवा दौ यु कोतो देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यसको मतलब के हो भनेर चाहिँ भनेको हो है। त्यसको मतलब चाहिँ के हो भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा दौ यु कोतो देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म अलिक अलमलमा छु भनेर चाहिँ भन्नु पर्यो। म अलि अलमलमा छु भनेर भन्नु पर्यो भने चोत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। चोत्तो मायत्तेइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म अलि अलमलमा छु भनेर चाहिँ भनेको हो। म अलि अलमलमा छु भनेर चाहिँ भनेको हो। चोत्तो मायत्तेइमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, म अलि अलमलमा छु भनेर भन्नु पर्यो भने चोत्तो मायत्तेइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले म फोन उठाउन सक्दिनँ भनेर चाहिँ भन्नु पर्यो। अहिले म फोन उठाउन सक्दिनँ भनेर भन्नु पर्यो भने इमावा देनवानी दिरारेमासेन भनेर चाहिँ भन्नु पर्यो। इमावा देनवानी दिरारेमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? अहिले म फोन उठाउन सक्दिनँ भनेर चाहिँ भनेको हो। अहिले म फोन उठाउन सक्दिनँ भनेर चाहिँ भनेको हो। इमावा देनवानी दिरारेमासेन भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, इमावा देनवानी दिरारेमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, त्यो मेरो विचार हो भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो विचार हो भनेर भन्नु पर्यो भने सोरेवा वातासिनो इकेन्देस भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वातासिनो इकेन्देस भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो मेरो विचार हो भनेर चाहिँ भनेको हो। त्यो मेरो विचार हो भनेर चाहिँ भनेको हो। सोरेवा वातासिनो इकेन्देस भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वातासिनो इकेन्देस भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, के अलिकति थप सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के अलिकति थप सहयोग गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने मौसुकोसी ओनेगाई देखिमासका भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी ओनेगाई देखिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के अलिकति थप सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। के अलिकति थप सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको हो। मौसुकोसी ओनेगाई देखिमासका भनेर चाहिँ भन्नु पर्यो। मौसुकोसी ओनेगाई देखिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म ध्यान केन्द्रित गरिरहेको छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म ध्यान केन्द्रित गरिरहेको छु भनेर भन्नु पर्यो भने इमावा सिउचुसितैमास भनेर चाहिँ भन्नु पर्यो। इमावा सिउचुसितैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म ध्यान केन्द्रित गरिरहेको छु भनेर चाहिँ भनेको हो। अहिले म ध्यान केन्द्रित गरिरहेको छु भनेर चाहिँ भनेको हो। इमावा सिउचुसितैमास भनेर चाहिँ भन्नु पर्यो। इमावा सिउचुसितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो अलिक गाह्रो छ होइन भनेर चाहिँ भन्नु पर्यो। त्यो अलिक गाह्रो छ होइन भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा च्योत्तो मुजुकासी देस्ने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा च्योत्तो मुजुकासी देस्ने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो अलिक गाह्रो छ होइन भनेर चाहिँ भनेको हो। त्यो अलिक गाह्रो छ होइन भनेर चाहिँ प्रश्न गरेको हो। सोरेवा च्योत्तो मुजुकासी देस्ने भनेर चाहिँ भन्नु पर्यो। सोरेवा च्योत्तो मुजुकासी देस्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म तयार छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म तयार छु भनेर भन्नु पर्यो भने इमावा जुनबिगा देखितेइमास भनेर चाहिँ भन्नुपर्छ। इमावा जुनबिगा देखितेइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म तयार छु भनेर चाहिँ भनेको हो। अहिले म तयार छु भनेर चाहिँ भनेको हो। इमावा जुनबिगा देखितेइमास भनेर चाहिँ भन्नु पर्यो। इमावा जुनबिगा देखितेइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया पछि त्यो सिकाउनुहोस् भनेर भन्नु पर्यो भने माता आतोदे ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। माता आतोदे ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भनेको हो। कृपया पछि त्यो सिकाउनुहोस् भनेर चाहिँ भनेको हो। माता आतोदे ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। माता आतोदे ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो लागि गाह्रो छ भनेर भन्नु पर्यो भने सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भनेको हो। त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भनेको हो। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया मलाई सोच्न दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया मलाई सोच्न दिनुहोस् भनेर भन्नु पर्यो भने चोत्तो खानगाए सासेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। चोत्तो खानगाए सासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया मलाई सोच्न दिनुहोस् भनेर चाहिँ भनेको हो। कृपया मलाई सोच्न दिनुहोस् भनेर चाहिँ भनेको हो। चोत्यो खानगाए सासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। चोत्यो खानगाए सासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, चोत्तो खानगाए सासेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अहिले म फोन गर्न सक्दिनँ भनेर चाहिँ भन्नु पर्यो। अहिले म फोन गर्न सक्दिनँ भनेर भन्नु पर्यो भने इमावा देनुवा देखिमासेन भनेर चाहिँ भन्नुपर्छ। इमावा देनुवा देखिमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म फोन गर्न सक्दिनँ भनेर चाहिँ भनेको हो। अहिले म फोन गर्न सक्दिनँ भनेर चाहिँ भनेको हो। इमावा देनुवा देखिमासेन भनेको चाहिँ के रहेछ त? अहिले म फोन गर्न सक्दिनँ भनेर चाहिँ भनेको हो। अर्को छ, त्यो साँच्चै त्यस्तै हो भनेर चाहिँ भन्नु पर्यो। त्यो साँच्चै त्यस्तै हो भनेर भन्नु पर्यो भने सोरेवा तासिकानी सौदेशने भनेर चाहिँ भन्नुपर्छ। सोरेवा तासिकानी सौदेशने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो साँच्चै त्यस्तै हो भनेर चाहिँ भनेको हो। त्यो साँच्चै त्यस्तै हो भनेर चाहिँ भनेको हो। सोरेवा तासिकानी सौदेशने भनेर चाहिँ भन्नु पर्यो। सोरेवा तासिकानी सौदेशने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, कृपया अलि बिस्तारै बोल्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कृपया अलि बिस्तारै बोल्नुहोस् भनेर भन्नु पर्यो भने मौसुकोसी युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? कृपया अलि बिस्तारै बोल्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया अलि बिस्तारै बोल्नुहोस् भनेर चाहिँ भनेको हो। मौसुकोसी युक्कुरी हानासिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भन्नु पर्यो। म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर भन्नु पर्यो भने सोर्नी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्न सकिन्छ। सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भनेको हो। म त्यसबारे खोज्ने प्रयास गर्छु भनेर चाहिँ भनेको हो। सोरेनी चुइते सिराबेते मिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म अरू काम गर्दैछु भनेर भन्नु पर्यो भने इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकिन्छ। इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकियो। एकचोटि फेरि सुन्नुहोस्, इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकियो। अर्को छ, साँच्चै धेरै धन्यवाद भनेर चाहिँ भन्नु पर्यो। साँच्चै धेरै धन्यवाद भनेर भन्नु पर्यो भने होन्तौनी आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। होन्तौनी आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? साँच्चै धेरै धन्यवाद भनेर चाहिँ भनेको हो। साँच्चै धेरै धन्यवाद भनेर चाहिँ भनेको हो। होन्तौनी आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, होन्तौनी आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, म अलमलमा छु भनेर चाहिँ भन्नु पर्यो। म अलमलमा छु भनेर भन्नु पर्यो भने चोत्तो मायत्तैमास भनेर चाहिँ भन्नु पर्यो। चोत्तो मायत्तैमास भनेर चाहिँ भन्नु पर्यो। यो चोत्तो मायत्तैमास भनेको के हो त? म अलमलमा छु भनेर चाहिँ भनेको हो। म अलमलमा छु भनेर चाहिँ भनेको हो। चोत्तो मायत्तैमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मलाई अझै अभ्यास आवश्यक छ भनेर चाहिँ भन्नु पर्यो। मलाई अझै अभ्यास आवश्यक छ भनेर भन्नु पर्यो भने मौसुकोसी रेन्चुगा हिचियो देश भनेर चाहिँ भन्नुपर्छ। मौसुकोसी रेन्चुगा हिचियो देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? मलाई अझै अभ्यास आवश्यक छ भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, मलाई अझै अभ्यास आवश्यक छ भनेर भन्नु पर्यो भने मौसुकोसी रेन्चुगा हिचियो देश भनेर चाहिँ भन्न सकिन्छ। मौसुकोसी रेन्चुगा हिचियो देश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, अहिले म साथीहरूसँग भेट्दैछु भनेर चाहिँ भन्नु पर्यो।
अहिले म साथीहरूसँग भेट्दैछु भनेर भन्नु पर्यो भने इमावा तोमोदाची तो आत्तेइमास भनेर चाहिँ भन्न सकिन्छ। इमावा तोमोदाची तो आत्तेइमास भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? अहिले म साथीहरूसँग भेट्दैछु भनेर चाहिँ भनेको हो। अहिले म साथीहरूसँग भेट्दैछु भनेर चाहिँ भनेको हो। इमावा तोमोदाची तो आत्तेइमास भनेर चाहिँ भन्न सकियो। एकचोटि फेरि सुन्नुहोस्, इमावा तोमोदाची तो आत्तेइमास भनेर चाहिँ भन्न सकियो। अर्को छ, अहिले म बाहिर जानको लागि तयार गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म बाहिर जानको लागि तयार गर्दैछु भनेर भन्नु पर्यो भने इमावा देकाकेरु जुनबियो सितैमास भनेर चाहिँ भन्नु पर्यो। इमावा देकाकेरु जुनबियो सितैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अहिले म बाहिर जानको लागि तयारी गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म बाहिर जानको लागि तयारी गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा देकाकेरु जुनबियो सितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भन्नु पर्यो। त्यो मेरो लागि गाह्रो छ भनेर भन्नु पर्यो भने सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नुपर्छ। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भनेको हो। त्यो मेरो लागि गाह्रो छ भनेर चाहिँ भनेको हो। सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, सोरेवा वतासिनिवा मुजुकासी देश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, अहिले म साथीहरूसँग बाहिर गएको छु भनेर चाहिँ भन्नु पर्यो। अहिले म साथीहरूसँग बाहिर गएको छु भनेर भन्नु पर्यो भने इमावा तोमोदाची तो देकाकेते इमास भनेर चाहिँ भन्न सकिन्छ। इमावा तोमोदाची तो देकाकेते इमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के रहेछ त? अहिले म साथीहरूसँग बाहिर गएको छु भनेर चाहिँ भनेको हो। अहिले म साथीहरूसँग बाहिर गएको छु भनेर चाहिँ भनेको हो। इमावा तोमोदाची तो देकाकेते इमास भनेर चाहिँ भनेको हो। अर्को छ, के मलाई अलिकति समय दिन सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। के मलाई अलिक समय दिन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने मौसुकुसी जिकानो मोराइमासका भनेर चाहिँ भन्न सकिन्छ। मौसुकुसी जिकानो मोराइमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के हो त भन्दा के मलाई अलि समय दिन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। के मलाई अलि समय दिन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। मौसुकुसी जिकानो मोराइमासका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। अर्को छ, अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। अहिले म अरू काम गर्दैछु भनेर भन्नु पर्यो भने इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकिन्छ। इमावा बेचुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के हो त भन्दा अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भनेको हो। अहिले म अरू काम गर्दैछु भनेर चाहिँ भनेको हो। इमावा भेसुनो कोतो सितैमास भनेर चाहिँ भन्न सकियो। एकचोटि फेरि सुन्नुहोस्, इमावा भेसुनो कोतो हो सितैमास भनेर चाहिँ भन्न सकियो। अर्को छ, त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भन्नु पर्यो। त्यो अलि अप्ठ्यारो भयो भनेर भन्नु पर्यो भने सोरेवा चत्तो कुमारी मास भनेर चाहिँ भन्न सकिन्छ। सोरेवा चत्तो कुमारी मास भनेर चाहिँ भन्न सकियो। यो भनेको के हो त भन्दा त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। त्यो अलि अप्ठ्यारो भयो भनेर चाहिँ भनेको हो। सोरेवा चत्तो कुमारी मास भनेर चाहिँ भन्न सकियो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, एकदम सजिलो छ। त्यो अलि अप्ठ्यारो भयो भनेर भन्नु पर्यो भने कसरी भन्ने त? सोरेवा चत्तो कुमारी मास भनेर चाहिँ भन्नु पर्यो। सोरेवा चत्तो कुमारी मास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, त्यो राम्रो अनुभव होइन भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यो राम्रो अनुभव होइन भनेर प्रश्न गर्नु पर्यो भने सोरेवा यी केकेन देस्ने भनेर चाहिँ भन्न सकिन्छ। सोरेवा यी केकेन देस्ने भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? त्यो राम्रो अनुभव हो होइन भनेर चाहिँ प्रश्न गरेको हो है, अनुभव चाहिँ कन्फर्म गरेको हो है। सोरेवा यी केकेन देस्ने भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? त्यो राम्रो अनुभव हो होइन भनेर चाहिँ भनेको हो। सोरेवा यी केकेन देस्ने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म साँच्चै खुसी छु भनेर चाहिँ भन्नु पर्यो। म साँच्चै खुसी छु भनेर भन्नु पर्यो भने होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नु पर्यो। होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा म साँच्चै खुसी छु भनेर चाहिँ भनेको हो। म साँच्चै खुसी छु भनेर चाहिँ भनेको हो। होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, म साँच्चै खुसी छु भनेर भन्नु पर्यो भने होन्तौनी उरेसी देश भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।